अब राजनीतिक जीवन बिताइरहनु भएको भन्दा पहिला चाहिँ सांसद पनि भइसक्नु भएको छ। यो अवस्थामा तपाईँ अहिले चाहिँ के गरिरहनु भएको छ, अलिक कसरी तपाईँको दिन चाहिँ कसरी बितिरहन्?
मैले नै आजभोलि ठ्याक्कै करेन्ट त म तरकारी खेती गरिरहेको छु। आजभोलि मेरो दिन तरकारी खेती गरेर बितिरहेछ। यसको अर्थ राजनीतिसित म कनेक्टेडै छैन भन्ने कुरा होइन, राजनीतिसित पनि कनेक्टेड नै छु, सम्बन्ध नै छ र घरमा आउँदा हुँदाखेरि तरकारी खेती गरिरहेको छु। अहिले करिब 2 वर्षदेखि म तरकारी खेतीमा अलिक बढी केन्द्रित भएर लागिराखेको स्थिति छ।
अलिकति तपाईँको राजनीतिक जीवनतिर प्रवेश गरौँ। यो तपाईँको राजनीतिक जीवनबारे अलिकति बताइदिनु। तपाईँको यात्रा चाहिँ राजनीतिमा कसरी सुरुवात भयो?
म चाहिँ 2035 सालदेखि विद्यार्थी सङ्गठनमा काम गरेँ। 2039 सालमा त्यति बेला नेकपा पातलो मसाल भन्ने थियो, त्यो पातलो मसालको पार्टी सदस्य, मसालको पार्टी सदस्य भएँ र तैँदेखि मेरो राजनीतिक जीवन सुरु भयो। तर म सुरुमा शिक्षक भएँ र करिब 16 वर्ष मैले पढाएँ। 16 वर्ष पढाइसकेपछि जनयुद्धको सुरुवात भएको 2-3 वर्ष भएको थियो अनि म भूमिगत भएँ र युद्धभरि म भूमिगत जीवन बिताएँ र युद्धपछि युद्ध शान्तिमा प्रवेश गरेपछि म संविधान सभाको चुनावमा यही क्षेत्रबाट उठेर विजय प्राप्त गरेँ। अनि त्यसपछि त म अब यतै घरतिर आएर जिल्लाको राजनीति र आफ्नो कामकाजमै छु।
त्यसपछि तपाईँ अब त्यति बेला माओवादीबाट चाहिँ निर्वाचित सदस्य निर्वाचित हुनुभएको थियो त्यो संविधान सभा चुनावमा। त्यसपछि राजनीतिक जीवनको यात्रा हेर्ने भन्दाखेरि तपाईँ खासै राष्ट्रिय लेभलमा चाहिँ खासै तपाईँको नाम पनि सुनिएन। अब जुन अहिले चाहिँ तत्कालीन तपाईँ माओवादी पार्टीबाट चाहिँ प्रतिनिधित्व गरिरहँदा अहिले पनि माओवादीबाटै प्रतिनिधित्व गरिरहनु भएको छ। यो अवस्थामा जुन तपाईँहरूले जुन जनयुद्ध भइरहेको थियो, युद्ध चलिरहेको थियो, जुन माओवादीले चाहिँ जुन एउटा निमुखा वर्गहरूको लागि भनेर लडिरहेको थियो, अहिले त्यही माओवादी पटक पटक सत्तामा पुगिरहेको अवस्थामा जनताको लागि काम गरेको कतिको देख्नु भएको छ? तपाईँ सोही पार्टीमा पनि अझै पनि आबद्ध हुनुहुन्छ।
होइन, माओवादीले नेपालमा प्रवेश गरेपछि, शान्ति प्रक्रियामा प्रवेश गरेपछि माओवादीले जुन जुन एजेन्डाहरू अगाडि सारेको थियो, अहिले पनि देश त्यही एजेन्डाको वरिपरि फन्को मारिराखेको छ। गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, यिनी एजेन्डाहरू माओवादीले बन्दुकको बलमा उठान गरेको एजेन्डा थियो। मान्छेले भाषण गरेर बोलेर यिनी एजेन्डाको बारेमा सुनिराखेको अवस्था थिएन र नेपालका राजनीतिक दलहरूले नेपालमा राजतन्त्रको अन्त्य हुन्छ भन्ने कुरा परिकल्पना पनि गर्न सकेका थिएनन्। त्यसो हुँदाखेरि राजनैतिक एजेन्डाको रूपमा माओवादीकै एजेन्डा अहिले पनि हाबी छ। जहाँसम्म माओवादी सरकारमा गएर जनताको आर्थिक अवस्थामा परिवर्तन भयो कि भएन भन्ने कुरा छ, जनताको आर्थिक अवस्था माओवादीले सोचे अनुसारको परिवर्तन हुन सकेको छैन। राजनीतिक अवस्था त परिवर्तन भयो, तर आर्थिक रूपले जति रूपान्तरण हुन सक्नुपर्ने थियो त्यति हुन सकेको छैन। अब त्यसका विविध कारण छन्। माओवादीका आफ्ना समस्या, आफ्ना अनुभवहरू अनि पार्टीमा एकता हुन नसक्नु, पार्टी विभाजन हुनु, टुक्रा टुक्रा हुनु, माओवादीका पनि आफ्ना समस्याहरू छन् भने यो पुरानो राज्य सत्ताको राज्य संरचना जो अहिले पनि कायम छ। राणा शासनदेखि अहिलेसम्म नेपालको कर्मचारी तन्त्र, कानुनहरू त बदलिया छन्, तर मान्छेहरू, मान्छेका सोचहरू बदलिया छैनन्। त्यो मान्छे र मान्छेहरूका सोचहरू नबदलिँदाखेरि आर्थिक जीवनमा जनताको चाहिँ धेरै ठुलो परिवर्तन हुन सकिरहेको छैन। तर राजनीतिक रूपले त अहिले पनि देश माओवादीकै एजेन्डा वरिपरि छ।
जस्तै त्यति बेला माओवादीमा भएकाहरू चाहिँ अहिले चाहिँ पार्टी फुटाउँदै छिन्न भिन्न भइसक्नु भएको छ, जसले गर्दा जुन माओवादीले लिएको नीति थियो त्यो अनुसार माओवादीले काम गर्न सकेन। त्यो अवस्थामा अहिले जुन शान्ति सम्झौता प्रक्रियामा आइसकेपछि जुन संविधान सभाको चुनाव भएको थियो, त्यो बेलामा पहिलो पार्टी भएको अहिले तेस्रो पार्टीमा खुम्चिराखेको अवस्था छ। यो अवस्थामा तेस्रो पार्टीमा खुम्चनुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
न तेस्रो पार्टीमा खुम्चनुको कारण त पहिलो कुरा माओवादीमा भएको विभाजन नै हो। ठिक पहिलो पार्टी बनेको बेलामा माओवादीले पार्टीलाई एक ढिक्का बनाएर लान सकेन, विभाजन भयो। विभाजनको असर जनतामा धेरै नकारात्मक असर पर्यो, जसको कारणले माओवादी अलिक कमजोर अवस्थामा, पुरा पहिलेभन्दा अलिक कमजोर अवस्थामा देखा पर्यो।
र फेरि पनि के हो भने अब यो चुनावी परिणामहरू त आरोह र अवरोहमा अगाडि बढ्ने कुरा हुन्। राजनीतिक शक्तिको हिसाबले, राजनीतिक विचारधाराको हिसाबले, राजनीतिक एजेन्डाको हिसाबले र देशको नेतृत्वको हिसाबले अहिले पनि माओवादी त फेरि सक्षम भएर आफ्नो ठाउँमा लागि नै राखेको छ। र त्यो परिस्थिति फेरि अहिले हामीलाई कस्तो लाग्छ भने फेरि माओवादी अब पहिलो पार्टी बन्ने दिशातिर जान्छ र त्यो गइराखेको छ भन्ने अनुभूति हुन्छ हामीलाई। त्यसो हुँदाखेरि अब यो चुनावी परिणाममा त कहिले तल कहिले माथि हुने कुरा अब त्यति ठुलो अस्वाभाविक कुरा चाहिँ होइन।
जस्तै अब यो कम्युनिस्ट नेताहरू चाहिँ त्यागी भन्ने गरिन्छ, तर अलिकति यो सत्ता मोह चाहिँ बढेको देखिन्छ नि, तपाईँ के भन्नुहुन्छ यसलाई?
यो दुईवटा विषय छ कि एउटा विषय के छ भने कम्युनिस्टले जनतालाई परिवर्तन गर्ने हो, जनताको जीवनस्तर परिवर्तन गर्ने हो। जीवनस्तर परिवर्तन गर्नको लागि सत्ता अनिवार्य कुरा हो। व्यक्तिगत रूपले कुनै पनि जनताको जीवनस्तर परिवर्तन गर्न कुनै पनि व्यक्तिले सक्दैन। त्यो जनताको जीवनस्तर परिवर्तन गर्नको लागि सत्ता अनिवार्य चाहियो, सरकार अनिवार्य चाहियो। सत्ता र सरकारको ठिक ढङ्गले प्रयोग गर्न सक्यो भने जनताको जीवनस्तर परिवर्तन हुने हो। त्यसो हुँदाखेरि माओवादीले आफैले परिकल्पना गरेको गणतन्त्र, आफैले परिकल्पना गरेको संविधान, आफैले परिकल्पना गरेको धर्मनिरपेक्षता जसलाई नेपालको संविधानले मान्यता दिएको छ, त्यो अवस्थामा माओवादी सत्तामा जान खोज्ने जाने कुरा स्वाभाविक कुरा हो कि यो अस्वाभाविक कुरा होइन। यो सत्ताप्रतिको लालच भन्दा पनि जनताकै समस्या हल गर्ने भन्दा सत्ताको प्रयोग नगरिकन त जनताको समस्या संसारमा कहीँ पनि हल भएको छैन। व्यक्तिगत रूपले मात्र कसैले हल गर्न सक्ने कुरा भएन। जहाँसम्म सरकारमा गइसकेपछि जनताले चाहिँ जुन ढङ्गको परिकल्पना गरेका थियो नेताहरूको आचरण आदि इत्यादिको विषयमा, त्यसमा केही प्रश्नहरू त उठ्ने गरेका छन्। तर अरू राजनीतिक दलहरूको तुलनामा त माओवादी तपाईँको ठिकै देखिन्छ। तर जसरी माओवादीले सुरुमा सोच्ने गर्थ्यो त्यो अनुसार माओवादीले आफ्नो जो परिचय संस्कारमा, नैतिकतामा, अनुशासनमा जुन खालको परिचय दिन सक्नु पर्थ्यो त्यो दिन अलि सकिराखेको छैन। यसलाई सुधारेर नै लानुपर्छ।
तपाईँले अघि भनिहाल्नुभयो अब जुन जनताले सोचे भन्दा चाहिँ त्यो जनताले सोचे अनुसारको भएन भन्नुभयो। अहिले हेर्ने हो भने नेताहरूमा हेर्ने हो भने सत्तामा पुगिसकेपछि माओवादी नेताहरू चाहिँ झन् कुन अवस्थामा थिए, अहिले चाहिँ कुन अवस्थामा पुगे भन्ने जनताले चाहिँ हेरिराखेका छन्। यो अवस्थामा जुन नेताहरूले चाहिँ जनताको लागि चाहिँ अब केही जनताको अपेक्षा चाहिँ जति गर्नुपर्ने थियो त्यति गर्नन् भन्ने पनि छ। यो अवस्थामा जनताको लागि काम चाहिँ कति गरेर देख्नु भएको छ?
नै जनताको लागि कामै नगरेको त मैले भन्दैन, किनभने हामीले सामान्य गाउँघरमा हेर्दाखेरि पनि माओवादी आउनुभन्दा पहिले हामी कहाँ यहाँ बाटो पनि थिएन। नेपालमा जति पनि गाउँघरमा तपाईँको सडक सञ्जाल पुग्यो माओवादीको प्रवेशपछि मात्रै पुगेको हो। जति पनि विद्युतीकरण भयो माओवादीको प्रवेशपछि मात्रै भएको हो। र यो सङ्घीयता अन्तर्गत स्थानीय निकायलाई जो अधिकार सम्पन्न बनाएर बजेट स्थानीय निकायमा केन्द्रित भइसकेपछि गाउँ गाउँमा जो गतिविधि देखा परेको छ यसको सबै आइडिया त माओवादीकै त हो, हैन। त्यसो हुँदाखेरि विकास निर्माणको काम चाहिँ भँदै भएन, माओवादीले केही पनि गर्न सकेन भन्ने कुरा होइन। तर अहिले कस्तो छ भन्नुहुन्छ भने विश्वको जो विकासको गति छ त्यो तपाईँको तीव्रतामा छ आजको विश्व। अनि नेपालीहरू संसारभरि छन्, उनी सुविधा सम्पन्न देशहरूमा तपाईँको आफ्नो श्रम खर्च गरेर पैसा कमाउने नेपालीहरूको सङ्ख्या त कम छैन। त्यो ठाउँबाट यहाँ आएर हेर्दाखेरि कस्तो देखिन्छ भने यो त पुरै काम नलाग्ने, हैन, तपाईँको 300-400 वर्ष पहिलेको जस्तो यो देखिन्छ। त्यस कारणले मानव चेतनाले आशा गरेको जस्तो डेभलपमेन्ट हुन सकेको छैन। एकदम सत्य कुरा हो यो। अहिलेको मान्छेको चेतनाले अझ यो नेटवर्कको तपाईँको विकासले, हैन, सूचना संचारको यो विकासले त झन् संसारमा त जहाँ बसे पनि त्यो मान्छे संसारभरि नै छ है, बस्नले जहाँ बसे पनि उसले संसारभरिको बारेमा ज्ञान छ। त्यो सबै चिज हेर्दाखेरि आफ्नो देशमा के छ भने विकासको गति अत्यन्त मन्द गतिमा छ र त्यहाँ पनि हामी पुग्न सकुला र भन्ने छ। यसले यताबाट हेर्दाखेरि अब यहाँ त केही पनि भएको छैन के र भन्ने छ। तर हामी शान्ति सम्झौताभन्दा अगाडिको नेपाल र शान्ति सम्झौता पछि माओवादी सहित भएर गणतन्त्र धर्मनिरपेक्षता सहितको संविधान लागू भइसकेपछिको नेपाललाई कम्प्रोमाइज गर्यो भने त फेरि यहाँ धेरै कामहरू भएको छ।
जस्तै यो जनयुद्धको बेलामा चाहिँ अब सीमाको हिसाबले हेर्ने हो भने चाहिँ भारतले जुन नेपालको सीमा अलि अतिक्रमण गरिराखेको छ त्यो बेला चाहिँ कम भयो, जुन गणतन्त्र आएपछि चाहिँ सीमा अतिक्रमण चाहिँ बढेको देखिन्छ, यो के मान्नुहुन्छ तपाईँ?
अब यो भारतको तपाईँको स्ट्राटेजी जो छ, यो त अङ्ग्रेज पछि जुन भारतीय शासकहरू शासन सत्तामा आए उनीहरूले त नेपाललाई देशै मान्दैनथे। सुरुमा त आफ्नो सिमाना हिमालय पर्वतसम्म भन्थे। अब त्यसलाई नेहरू डक्ट्रिन भनेर पनि नेपालका मान्छेहरूले चिन्ने गर्छन्। त्यो उनीहरूको आफ्नो जो परम्परा हो त्यो लगातार नै छ कि अहिलेसम्म छ। सिमाना मिच्ने, सिमानामा पिल्लरहरू सार्ने, होइन? अहिले सुनेको 2 नम्बर प्रदेशको कुनै पनि पिल्लर चाहिँ ठिक ठाउँमा छैन भन्ने सुनिन्छ। अब अस्ति तुइ नै काटेर मान्छे तल फालिदियो। यो उनीहरूको हेप्ने प्रवृत्ति त निरन्तर जारी छ। अब यो प्रवृत्तिको विरुद्ध त माओवादी त सधैँभरि नै छ नि त। अब यो प्रवृत्ति ठिक हो भनेर त माओवादीले कहिले पनि भनेको छैन। त्यसो हुँदाखेरि अब देशको सार्वभौमसत्ता, देशको राष्ट्रियता, देशको स्वतन्त्रता, देशको अखण्डताको रक्षाको लागि त माओवादी आफ्नो ठाउँमा सधैँभरि अडिग नै छ।
जस्तै अब सीमाको विषयमा पनि तपाईँले भन्नुभयो सिद्धान्तमा चाहिँ अडिग, व्यवहारमा चाहिँ त्यस्तो देखिएन, माओवादी पटक पटक सत्तामा पुगेकै हो, त्यो अवस्थामा पनि खासै बोलेको चाहिँ देखिएन नि।
माओवादी सत्तामा पुगेको हो, माओवादीले तपाईँको भारतीयहरूसँग कुराकानी गरेको हो, छलफल गरेको हो, सबै कुरा गरेकै हो है। माओवादीले केही पनि नगरेको भन्ने कुरा होइन। तर भइरहेछ के भने माओवादी सत्तामा पुगेपछि त्यो सिमाना वर सरेको भए, होइन, माओवादी सत्तामा पुगेपछि सीमा सम्बन्धी सबै विवाद समाधान भएको भए यो माओवादीले गरेको भन्ने ठहर थियो क्यारे, होइन? त्यो त हुन सकेको छैन। कुनै पनि शासक 7 सालदेखि अहिलेसम्म जति पनि शासक सत्तामा गए तिनी सबैले कोसिस, कतिपयले कोसिस गरे, त कोसिस गरे अनुसार त हाम्रो केही पनि हुन सकेको छैन, होइन? त्यो हुन नसक्दाखेरि बाहिर बोल्दाखेरि सीमा मिचेको कुरा चर्कोसँग गर्ने, सरकारमा गइसकेपछि केही गर्न नसक्ने भन्ने जनतालाई चाहिँ त्यो परेछ। त्यो स्वाभाविक।
जस्तै अब अघिल्लो सरकारको हिसाब कुरा गर्ने भन्दाखेरि नेकपा माओवादी तत्काल र नेकपा एमाले यो संयुक्त रूपमा गठबन्धन बनाएर चुनाव लडे, सोही त्यसपछि पार्टी एकीकरण पनि गरे। त्यसपछि जुन कालापानीको विवाद थियो, केपी ओली नेतृत्व लगायत माओवादी सम्मिलित सरकारले चाहिँ त्यसलाई चाहिँ नक्सामा चाहिँ जारी गर्यो। त्यो नक्सामा जारी भइरहँदाखेरि त्यो भूभागै फिर्ता हुन सकेको छैन। अहिले पनि माओवादी र काङ्ग्रेसको संयुक्त सरकार नै छ। यो अब यो फिर्ता गर्नको लागि अब यो सरकार माओवादी काङ्ग्रेस लगायतको सरकारले चाहिँ के पहल गर्नु देख्नुहुन्छ तपाईँ?
मैले हिजो सुनेको थिएँ हाम्रो राष्ट्रिय सभामा हाम्रो राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले त्यो नेपालको नयाँ क्षेत्रफल जारी गर्नु पर्यो भनेर माग गर्नुभएको छ। नेपालको नयाँ क्षेत्रफल भनेको त्यो लिम्पियाधुरा सहितको क्षेत्रफल भनेको हो। भनेपछि नेपालको नयाँ क्षेत्रफल, हिजोको क्षेत्रफल त्यो धुरी बाहेकको क्षेत्रफल हो। अब अहिले जारी गर्नुपर्ने क्षेत्रफल त्यो भित्रको क्षेत्रफल हो। त्यसो हुँदाखेरि माओवादी अहिले पनि तपाईँको त्यो विषयमा चुप लागेर बसेको छैन। आफू जहाँ छ र आफूले जहाँ आवाज उठाउनु पर्ने हो त्यो उठाइ नै राखेको छ। र त्यति बेला पनि जो केपी ओलीबाट, केपी ओलीको सरकारको बेलामा नक्सा जारी भयो, त्यो नक्सा फेरि लोप भयो नि त, लोप पनि त भयो होइन। नक्सा जारी भएको केही समयपछि तपाईँको वैशाख 1 गते नववर्षको उपलक्ष्यमा आएको लकेटहरूमा चाहिँ त्यो नक्साको चुच्चो पनि हरायो होइन। तर त्यो नक्सा बाहिर हेर्दाखेरि केपी ओलीको सरकारबाट जारी भएको थियो, त्यतिखेर माओवादी एउटै पार्टीमा थियो, तर भित्र त्यो पार्टीको डिसिजनबाट सरकारले गरेको डिसिजन थियो कि होइन। त्यो उनले आफै खुसी गरेका त थिएनन्, उनको हृदयदेखि गरेको भएदेखि त त्यो नक्सा पछिबाट फेरि भित्र त्यो चुच्चो काट्न पर्ने जरुरत थिएन। यसो हुँदाखेरि माओवादी चाहिँ यसमा त सधैँभरि आफ्नो ठाउँमा छ। त्यो हिजो संयुक्त सरकार के अरे एउटै पार्टी हुँदा पनि र आज कङ्ग्रेससँग कोलिसन गरेर सरकार बनाउने अवस्थामा पनि यिनी मुद्दाहरूमा माओवादी अडिग नै छ।
अब अहिले अब अर्को विषयवस्तुतिर प्रवेश गर्नुहुन्छ। अहिले तपाईँ चाहिँ अब राजनीतिक जीवन पनि सँगसँगै छ, राजनीतिले पनि अगाडि बढाइरहनु भएको छ, त्यसको साथसाथ अहिले कृषिमा पनि हुनुहुन्छ। अब यो कृषि गर्ने तपाईँको कसरी कृषि गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
नै म त अब हामी त तपाईँको जहिले हाम्रो उत्पत्ति भयो होइन, मान्छेको उत्पत्ति भयो अथवा हाम्रो पुर्खाहरूको जहिले उत्पत्ति भयो त्यहिलेदेखि अहिलेसम्म त हामी किसान नै त हो। त्योदेखि बाहेकको हाम्रो जीवनशैली हाम्रो पुर्खाहरूको पनि छैन।
र हाम्रो शरीरमा जो जिन छ त्यो पनि किसानकै जिन हो र हामी जुन ठाउँमा बसेका छौँ हाम्रो वरिपरि जे छ त्यो खेतीपातीको लागि नै छ, हैन। त्यसो हुँदाखेरि त हामी किसानकै गर्भबाट जन्मेको, किसानै गरेर हुर्केको हुँदाखेरि किसान गर्नको लागि अन्यत्रको प्रेरणा खोज्नुपर्ने जरुरी भएन। यो त आफै तपाईँको गर्दै आएकोले गर्ने कुरा हो। फेरि तत्काल नै यो किन गरियो त अथवा पहिले पनि गरिएन भन्ने जो विषय छ, मैले अघि नै भने लकडाउनको कारणले हामी खाली भयौँ र यहाँ सबै किसानहरू तरकारी खेती गरिराख्ने अनि तरकारी खेतीबाट किसानहरूको उन्नति भएको पनि नदेखिने, मेहनत गरेको गरेको गर्ने, यसो के रहेछ त, यसो कारण के रहेछ? अब आफै किसान भएर किसान पनि गरौँ, श्रममा जोडिनुपर्छ। फेरि मेरो मान्यता के हो भने श्रममा जोडिएन भने मानिस कम्युनिस्ट बन्न सक्दैन। कम्युनिस्टको लागि अनिवार्य शर्त चाहिँ श्रम हो। श्रमसँग कम्युनिस्ट विचार, कम्युनिस्ट सिद्धान्त जोडिएको हुन्छ र त्यही श्रमबाट कम्युनिस्टहरूको विचार सिद्धान्तहरू पनि पैदा भएको विषय हो। त्यसो हुँदाखेरि एउटा कम्युनिस्ट विचार, कम्युनिस्ट सिद्धान्त मान्ने व्यक्तिले श्रम गर्ने कुरामा लाज मान्न हुँदैन। म सांसद भए पनि हैन, म मन्त्री नै भए पनि, जे भए पनि श्रम गर्ने कुरा त गौरवको कुरा हो। श्रम गर्दाखेरि लाज हुने, श्रम गर्दाखेरि इज्जत जाने, हैन। मेरो बारीमा टमाटर फल्यो भने त बेच्न त मै बोकेर लानु पर्यो नि त, हैन। अब एक डोका टमाटर बोक्नलाई मान्छे खोज्न जाने कुरा पनि भएन, त्यो बोक्न चाहिँ लाज मान्ने। बारीमा टमाटर खेती गर्ने भने घर भैँसी पाल्नु पर्यो, भैँसी पालेपछि घाँस काट्न जानु पर्यो, हैन। घाँस काटेर भैँसीलाई हालिदिएपछि त्यसले दिशा गर्छ, मल फाल्नु पर्यो, हैन। यिनी काम कुरा गर्न लाज मान्ने अथवा यो गर्दाखेरि तल्लो स्तरको चाहिँ ठान्ने, हैन, यो प्रवृत्ति चाहिँ यो कम्युनिस्ट प्रवृत्ति पनि होइन र यो प्रवृत्तिले न देश उँभो लाग्छ, हैन, न मान्छे नै उँभो लाग्छ। त्यसो हुँदाखेरि मलाई यसमा कुनै ऊ लाग्दैन, कुनै कन्फ्युजन, कुनै त्यस्तो ऊ चाहिँ लाग्दैन। म यस्तो मान्छे, मैले यस्तो गरिराखेको छु, त्यस्तो ह्युमिलिएसन त्यस्तो लाग्दैन मलाई। अहिले भर्खर पार्टीले राजनीतिक फिल्ड दियो भने म त्यो फिल्डको कमान गरेर गइहाल्छु नि। 10 वर्ष मैले जनयुद्धको कमान गरेकै हो है। फेरि आज आवश्यक पऱ्यो पार्टीलाई, तैँले फेरि अर्को कमान गरेर जा भनेर आदेश गर्यो भने म फेरि त्यहाँ गएर जान सक्छु। र अहिलेसम्म जो मैले गरिराखेको छु यो त मेरो लागि शिक्षा पनि भएको छ। त्यसो हुँदा यसमा त म पुरै सन्तुष्ट छु, यो आनन्द पनि छ कि यो जीवन।
जस्तै अब अहिलेको हेर्ने हो भने कृषि गर्ने चाहिँ छोडिसक्यो, अरूमा चाहिँ भर पर्नुपर्ने अवस्था पनि छ। जो तपाईँले अरू युवाहरूलाई पनि एउटा शिक्षा प्रेरणा चाहिँ दिइरहनु भएको छ। एकचोटि सांसद भइसकेको मान्छे पनि कृषिमा छ, हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ एउटा उदाहरण बनिरहनु भएको छ। त्यसको साथसाथै अब तपाईँले अहिले कृषिलाई नजिकबाट हेरिरहँदाखेरि भाषण पनि धेरै भएर कृषिको विषयमा पनि धेरै भाषणहरू गर्नुभयो, तर वास्तविक जीवन र त्यो जुन बोलाइको जीवन थियो त्यसमा चाहिँ कतिको अन्तर पाउनुभयो?
जस्तो मैले भने किसानहरूले श्रमको मूल्य पाएको छैनन्, पहिलो कुरा हेर्नुहोस् है। दोस्रो कुरा, मानव श्रमको मूल्य सरकारले दियो, सरकारले त्यही मूल्य निर्धारण गरिदियो भने हाम्रो टमाटर बिक्री हुँदैन। मैले यो समस्याको एकदम गहिराइतिर लान खोजेको कि हामीले मूल्य पाएका छैनौँ, हामी घाटामा छौँ, तर त्यहाँ मूल्य निर्धारण भयो भने बजारमा हाम्रो टमाटर बिक्री हुँदैन, किनभने भारतबाट सस्तो मूल्यमा टमाटर आउँछ। कोही समस्या छ? त्यसो हुँदाखेरि मैले अघि नै भनेको थिएँ, नेपाल भारतको पारवहन सन्धिलाई परिमार्जन नगर्दासम्म नेपालको स्थानीय बजारमा नेपालको स्थानीय किसानहरूले प्रतिस्पर्धा गर्न सक्दैन। इन्डिया गएर प्रतिस्पर्धा गर्ने भनेको होइन, देवीथानमा प्रतिस्पर्धा गर्नको लागि हामीले देवीथानमा प्रतिस्पर्धा गर्ने हो भने भारत नेपालको पारवहन सन्धि चेन्ज हुनुपर्छ, त्यसलाई परिमार्जन गर्नुपर्छ। अब उहाँका किसानहरूलाई उहाँको सरकारले कुन व्यवस्थापन गरेको छ त है? मैले एकचोटि उता बढेनतिर गएर बुझ्दाखेरि 2 रुपियाँमा 2 रुपियाँ किलो टमाटर बेच्यो भने पनि उसलाई घाटा हुँदैन अरे कि। मल सरकारले दिएको छ, बिउ सरकारले दिएको छ, विषादी सरकारले दिएको छ, सिँचाइको व्यवस्थापन सरकारले गरेको छ र कुनै कारणले त्यो टमाटर पुरै सिद्धियो भने त्यसको क्षतिपूर्ति सरकारले दिएको छ। हामी कहाँ त केही पनि छैन नि, यहाँ मल पनि दिएको छैन, यहाँ विषादी पनि दिएको छैन है, यहाँ मूल्य पनि निर्धारण गरेको छैन। अहिले हाम्रो टमाटर पुरै सिद्धियो, अब यो कसले हामीलाई क्षतिपूर्ति दिने? यस्तो व्यवस्थै छैन। अनि यस्तो अवस्थामा त किसानहरू कसरी माथि जान सक्छन्? आम किसानहरू माथि जाने सम्भावना छैन कि।
अनि यहाँ मैले हेरिरहेको थिएँ कि यहाँ 20 वर्ष भयो यहाँको किसानहरूले टमाटर खेती गर्न लाग्यो, तर किसानहरूको पारिवारिक जीवन के छ भन्दाखेरि जस्ताको तस्तै छ। न कसैले घोराइ घर बनाउन सकेको छ, न कसैले बिजुवार घर बनाउन सकेको छ। गर्न त गरिराखेको छ, पुरै जहान परिवार सब तपाईँको तरकारी खेतीमा लागेको छ। अब यहाँ अहिले हाम्रो स्मार्टमा 61-60 जना किसानहरू छन्, बाहिर पनि 40 जनाभन्दा बढी छन्। करिब करिब 100-150 जनाले यहाँ टमाटर खेती व्यावसायिक रूपमा नै गरिराखेका छन् कि फेरि पनि उनीहरूको कल्याण भएको छैन। त्यस कारण यो अलि चाहिँ नीतिगत रूपमा नै यो अलि जटिल समस्या छ। यो उपरी संरचनामा मन्त्रीहरूले नेताहरूले भाषण गरेर गाउँपालिकाहरूले 8,000 10,000 20,000 को अनुदान बाँडेर किसानहरूको जीवनस्तरमा परिवर्तन हुनेवाला छैन।
जस्तै किसानहरूको अब यो कृषिमा कृषि क्रान्ति गर्न लागि अब यो अहिले त त्यसमा 3 तहको सरकार छ, अब के गर्नु पर्ला जस्तो देख्नुहुन्छ तपाईँ?
मैले भने नि माथिल्लो सङ्घीय सरकारले भारत के अरे त्यो भारतसँगको सन्धि पुनरावलोकन गर्नु पर्यो। सङ्घीय सरकारले, प्रदेशको सरकारले त्यसको रेखदेख नियन्त्रण गर्नु पर्यो र किसानहरूलाई प्रदेशभरिमा कहाँनिर चाहिँ केन्द्रित गरेर त्यो बजारको व्यवस्थापन गरिदिनु पर्यो नि। अनि स्थानीय सरकारले किसानको मूल्य तोकिदिनु पर्यो, हैन, त्यो मूल्यमा बेच्न पाउनु पर्यो र उत्पादनको आधारमा किसानलाई अनुदान हुनु पर्यो कि जसले राम्रो उत्पादन गर्छ त्यसलाई अनुदानको व्यवस्था हुनु पर्यो, त्यसलाई प्रोत्साहन हुनु पर्यो र जसको कारणले अर्को वर्ष ऊ अझ बढी उत्पादन गर्न प्रेरित होस् कि। र नेपालको स्थानीय बजारमा मात्रै होइन, तपाईँको विदेशी बजारमा समेत कम्पिटिसनमा जानको लागि प्रविधिलाई नेपालमा भित्राउनु पर्यो। यो अहिले हामीले गरिराखेको प्रविधिबाट हाम्रो त कहिले कल्याण हुन्छ र, हैन? संसारमा विकास भएको टेक्नोलोजीलाई पनि त छोपेर यहाँ ल्याउनु पर्यो नि। त्यसको लागि ठुलो धनराशि खर्च गर्नुपर्छ सरकारले, त्यो त्यत्तिकै आउनेवाला त छैन, हैन? त्यो समग्रमा त्यसरी विचार नगरिकन यो अब अहिले यो पोहोर साल 10% बजेट बढाएको छ, यो साल 15% बजेट बढाएको छ, यो साल 20 जनालाई चाहिँ अनुदान दिएको छ, अर्को साल 30 जनालाई अनुदान दिएको छ। यसले चाहिँ किसानको जीवनस्तरमा पनि रूपान्तरण हुँदैन। तपाईँको नेपालमा यो स्थानीय बजारमा किसानहरूले कम्पिटिसन गर्न पनि सक्दैनन् र उत्पादनमा भत्ते वृद्धि पनि हुँदैन। यो अत्यन्त कठिन छ।
विशेष गरी अब अन्त्यमा पनि छौँ, स्थानीय तहले चाहिँ अब अनुदानलाई पनि व्यवस्थित गरेको देखिँदैन, अब आफ्ना नेता कार्यकर्तालाई चाहिँ बढी दिने हेरेर मात्रै दिने गरेका छन्। अब यसलाई चाहिँ अब स्थानीय तहले सुधार्नुपर्ने केही नीति पनि होला, नीतिगत सुधार गर्नुपर्ने होला, तपाईँ के देख्नुहुन्छ?
मैले देखेको त मैले भने स्थानीय तहले तपाईँको उत्पादनमा आधारित प्रोत्साहन दिनुपर्छ कि तपाईँको भनसुनमा आधारित होइन, आफ्नो मान्छे र बिरानो मान्छेकोमा आधारित होइन। जुन किसानले बढी उत्पादन गरेको छ, जुन किसानले बढी श्रम गरेको छ र त्यो अनुदानको व्यवस्था फिल्डमा दिनुपर्छ कि। मैले एकचोटि प्रदेशबाट यहाँ हेर्न आउनु भएको थियो, मैले के भने तपाईँहरू यसरी हेर्न नहिँड्नुहोस् यो बारीमा, तपाईँले रोग पनि लिएर आउन सक्नुहुन्छ। होइन तपाईँहरूले अनुदान नै दिने हो भने फिल्डमा दिनुहोस्, फिल्डमा किसानलाई चेक काटेर दिनुहोस्। तपाईँ यहाँबाट उहाँ जाने बेलासम्म त तपाईँको दिमागमा 10वटा प्रेसर आउँछ, अनि यो किसान त बिर्सिहाल्नुहुन्छ। तपाईँको मान्यको फोन आउँछ, मन्त्रीको फोन आउँछ, राजनीतिक दलको फोन आउँछ, अनि फोन आउँदा आउँदै तपाईँको दिमाग खराब हुन्छ, अनि तपाईँको अगाडि जो हुन्छ त्यसैलाई स्वीकृति गर्नुहुन्छ। त्यसो हुँदाखेरि जसले गर्छ त्यसले पाउन पर्यो। त्यसो भयो भने नगर्नेहरू पनि गर्नेतिर लाग्छन्, गर्ने पनि अझ बढी गर्नेतिर लाग्छ कि। अहिले त के भएको छ, जसले गर्छ त्यो कहाँ छ कहाँ छ, जो नजिकमा छ, जो भनसुनमा छ त्यसले प्राप्त गर्दाखेरि गर्ने पनि निराश, नगर्नेलाई गर्नै परेन पाइहाल्छ भन्ने जस्तो भएको छ कि। यसलाई अलि स्थानीय निकायले अलिक करेक्सन गर्नुपर्छ। स्थानीय निकायले धेरै छरेको देखिन्छ होइन, 10,000 15,000 20,000 25,000 गरेर छरेको देखिन्छ। छर्ने भन्दा पनि तपाईँको उत्पादनमा आधारित किसानहरूलाई सरकारले प्रोत्साहन गर्नु पर्यो, अनुदानभन्दा पनि प्रोत्साहन गर्नु पर्यो। प्रोत्साहन त्यसो गर्यो भने किसानहरू केही हदसम्म अगाडि बढ्न सक्लान्। तर मेन त मैले अघि नै भने त्यो सङ्घीय लेभलले नै हल गर्नुपर्छ। स्थानीय रूपमा केही हदसम्म अगाडि बढ्नलाई उत्पादनमा आधारित नै चाहिन्छ।